हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी बाइनोमियल डिस्ट्रिब्युसन्स अन्तर्गतसँग सम्बन्धित भएर अथवा बाइनोमियल डिस्ट्रिब्युसनसँग अन्तर्गत रहेर हामी चर्चा परिचर्चा गर्दैछौँ विभिन्न न्युमेरिकल प्रब्लमहरूको है, जुन टियुले विगतका इक्जामहरूमा सोध्दै आइराखेको छ। अब त्यो प्रश्नलाई समाधान गर्ने क्रममा हामीले यहाँभन्दा अगाडि एउटा फिट the binomial डिस्ट्रिब्युसन्स भनेर सोधिने, जुन 7.5 मार्क्समा रिकरिङ सोधिने, सोधिने मात्रै होइन, बार बार पटक पटक सोधिने, सालै पछि सोधिने टाइपका प्रश्नहरू हामी चर्चा गर्दैछौँ है। यहाँ हेर्नुहोस् त ल, 2024मा पनि त्यही फिट the binomial डिस्ट्रिब्युसन्स त्यही छ। अब 2023मा आउँदैछ फिट the binomial डिस्ट्रिब्युसन्स, फेरि 2022मा आउँदैछ फिट the binomial डिस्ट्रिब्युसन्स, फेरि 2022कै ब्याकमा पनि फिट the binomial डिस्ट्रिब्युसन्स। ल 22को भयो, अब 21मा पनि फिट the binomial डिस्ट्रिब्युसन्स है। अब 19मा, सरी 20मा छैन। 20मा किन छैन भन्दा सायद पोइजनबाट छ। पोइजन र बाइनोमियलबाट एउटा आउने न हो होइन। त्यसो हुँदाखेरि त 19मा पनि फिट the binomial डिस्ट्रिब्युसन्स, 18मा पनि फिट the binomial, 16मा पनि फिट the binomial, अनि सोह्रैबाट हाम्रो सेमेस्टर प्रणाली लागू भएको। भनेपछि सेमेस्टर प्रणाली लागू भएदेखि अहिलेको 9 वर्षको इतिहासमा चाहिँ सधैँ फिट the binomial डिस्ट्रिब्युसन्स भनेर प्रश्न आइराखेको छ। एक साल आएन नत्र भने सधैँ आइराखेको छ। भने हामीलाई पनि यही फिट the binomial डिस्ट्रिब्युसन्स मात्रै गरेर गयो भने पनि 7.5 मार्क्सको आउने सम्भावना निकै बढेर गइहाल्यो, किनभने अर्को प्रश्नै छैन होइन। त्यो तरिकाले हामी यो 9वटा मध्ये फरक फरक तरिकाका प्रश्नहरू एकपछि अर्को गर्दै समाधान गर्ने क्रममा छौँ। र अहिले मैले लिएको प्रश्न भनेको 2021को प्रश्न हो। अब 24को गरेर सरले 20 चाहिँ थ्रीको गर्नु नि, किन अर्को गर्नु भएको होला भन्ने पनि साथीहरूलाई लाग्छ है। किन गरेको यो मैले भन्दाखेरि त्यो 24कोसँग सिमिलर क्वेसन्स यो छ के साथी, त्यही भएर मैले यो गर्न खोजेको। तपाईँलाई 7.5 मार्क्समा झ्याप्पसँगले आएको छ, 7.5 तपाईँहरूको गोजीमा छ। यो प्रश्न गरिसकेपछि यसो छाम्नुहोस् त, तपाईँको गोजीमै 7.5 मार्क्स चाहिँ पाइहाल्नुहुन्छ है। ल त्यसो हो भने साथी, अब फिट the binomial डिस्ट्रिब्युसन्स, यो त नर्मल शब्द रहेछ, हामीले थाहा पाइ नै हालियो। Fit the binomial, fit the binomial distributions है। अनि if the chances seed germination चाहिँ 0.5, यहाँ पनि सिड जर्मिनेसनको सम्भावना कति छ? 0.5 नै छ। And also find mean and standard deviations of same. अब यहाँ अलिकति थपिएको छ, अघिकै प्रश्नमा मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन्स पनि थपिएको छ। त्यसो हो भने अब दुईटा कुरा हामी एक्स्ट्रा पत्ता लगाउँछौँ है। ठिक छ, अब हामीले कहाँबाट सुरु गर्छौँ रे साथी? लेटबाट सुरु गर्छौँ। लेटबाट सुरु गर्छौँ भने अब मन्त्र लेखिदिइहाल्नु, let random variable x, random variable x, random variable एक्सले के गर्छ त? डिनोट्स, के डिनोट्स भन्दाखेरि अब यहाँ छ हेर्नुहोस् त, चान्सेस सिड जर्मिनेसन्स भनेको छ नि त। अब यसले जहिले पनि हेर्नुहोस् है, सिड जर्मिनेसन्स भने पनि रेन्डम भेरिएबलले देखाउने त नम्बर न हो, होइन र? नम्बर देखाउने हो। त्यसो हुँदा denotes the number of, number of चाहिँ लेखिदिइहाल्नु। अब नम्बर अफ के त भन्दाखेरि सिड जर्मिनेसन्स होइन त, नम्बर अफ सिड जर्मिनेसन्स है, नम्बर अफ सिड जर्मिनेसन्स भन्नु पर्यो है। ठिक छ, नम्बर अफ सिड जर्मिनेसन्स भन्नु सकिहाल्यो, यति नै भने पनि भयो। Then भनेर लेखिदिनु ल। Then के चाहिँ हुने भयो त भन्दाखेरि एक्स टेन्स टु के त? बाइनोमियल डिस्ट्रिब्युसन्सको, एक्स के को? बाइनोमियल डिस्ट्रिब्युसन्सको, जसमा के हुन्छ? एन कमा पी हुन्छ है। अब तपाईँले वेयर भनेर लेख्न सक्नुहुन्छ। वेयर भनेर लेखिरहँदा के हुने भयो त भन्दा यहाँ कमा एन लेख्दा पनि भयो ल, फरक चाहिँ पर्दैन है, यसरी लेखिदिँदा पनि भयो, जे जे लेखे पनि हुन्छ। Where n is equals to number of trial है, नम्बर अफ ट्रायल। अब यहाँ हेर्नुहोस् त, अब तपाईँले अघि जस्तो भनेन, अब विचार गर्नुहोस् है, अघिको भन्दा पृथकता म के लाउने है साथी, पृथकता अघिको भन्दा फरक कहाँ पर्यो त? अघिको प्रश्न सल्भ त गरियो एक तरिकाले, र अघिको भन्दा फरक कहाँ पर्यो भन्ने कुरा हामी हेर्छौँ र त्यसैबाट मजाले बुझ्ने प्रयत्न गर्छौँ। हेर्नुहोस् त साथी, अघिको प्रश्न यही हो। अघिको प्रश्नमा के भएको थियो भन्दाखेरि यहाँ हेर्नु है, यसलाई यत्तिकै राखेर म तपाईँहरूलाई दुइटै कम्बाइन रूपमा बुझाइहाल्छु। यहाँ हेर्नुहोस् त, फोर कोइन are tossed भनेर मुखै फोरेर भन्यो।
अनि 160 टाइम्स भनेर पनि भन्दैछ। भने ठुलो एन 160 रहेछ, सानो एन 4 रहेछ भन्ने कुरा त थाहा पाइयो नि। सानो भ्यालु सानो एनको, ठुलो भ्यालु ठुलो एनको, त्यो पनि कुरा बुझ्यो होइन त। अब यहाँ त छैन नि my dear student, खोइ त कति कति सिड हो? Number of germination, number of seed germinations भनेको छ उम्रेका सिडहरू कति हो भन्दाखेरि अब यहाँ अघिको लोजिकको कुरा आयो क्या साथी है। जस्तै अब अघिको लोजिक तपाईँको यहाँ आउनु पर्यो। हेर्नुहोस् त, यहाँ जिरोदेखि सुरु भएको छ। अब कतिपय साथीहरूले नम्बर अफ जर्मिनेसन्स भनेकै छ, एन पनि नम्बर अफ जर्मिनेसन्स रहेछ, 1 2 3 4 5 6 7 8 भनिदिनुहुन्छ। 8 भनिदियो भने गयो है। किन 8 भन्नु भएन भने यहाँ हेर्नुहोस् त, यहाँ म्याक्सिमम नम्बर कति छ? 7 छ म्याक्सिमम नम्बर। अब हेर्नुहोस् त, सिड जर्मिनेसन्सको पोसिबिलिटी म्याक्सिमम चाहिँ 7 छ भने कतिवटा सिड छन् त हामीसँग? त्यही 7वटा सिड छन् क्या साथी। अनि यो भनेको के हो थाहा छ? यो अब अलिकति म डिपली तपाईँहरूलाई भन्छु। यो जिरो भनेको के हो थाहा छ साथी? जिरो भनेको 7वटामा रोपे जतिमा एउटै पनि उम्रेन भनेको। यो के अरे? जिरो भनेको रोपे जतिमा एउटै उम्रेन भनेको। अब कति रोप्यो ल मानौ थाहा छैन हामीलाई, रोपे जतिमा एउटै उम्रेन, रोपे जतिमा एउटा उम्रिने सम्भावना, रोपे जतिमा एउटै नउम्रिने, रोपे जतिमा एउटा उम्रिने, रोपे जतिमा दुईटा उम्रिने, रोपे जतिमा तिनवटा उम्रिने, रोपे जतिमा चारवटा उम्रिने, रोपे जतिमा पाँचवटा उम्रिने, रोपे जतिमा छवटा उम्रिने र रोपे जतिमा सातैवटा उम्रिने। अब शब्दलाई ध्यान दिनुहोस् त, रोपे जतिमा सातैवटा उम्रिने भने कतिवटा रोप्या रहेछ? कतिवटा रोप्या रहेछ भन्नुहोस् त। यदि 8वटा रोपेको थियो भने त रोपे जतिमा आठैवटा उम्रिने सम्भावनाको पनि एउटा कोलम हुन्थ्यो होला नि, छैन त। किन छैन भन्नुहोस् त? 8वटा बिउ रोपेकै थिएन क्या साथी। त्यहाँ त्यो चाहिँ त्यो दृष्टिकोणबाट चाहिँ हामीले सोच्नु पर्यो है। यो साथीहरूलाई महा कन्फ्युजन लाग्ने कुरा हो होइन? होइन कसरी सर, कसरी सर भनेर सोध्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यसको परिभाषा त बुझ्यो नि हामीले होइन? यो जिरोको अर्थ के त? रोपे जतिमा एउटै उम्रेन, जिरो जर्मिनेसन्स। रोपे जतिमा सातैवटा उम्र्यो, फुल जर्मिनेसन्स। अनि सबै उम्रिँदा 7 हुन्छ, एउटै नउम्रिँदा जिरो हुन्छ। अब एउटै नउम्रिँदा त जिरो भइहाल्छ, तर सबै उम्रिँदा 7 भयो भने बिउको सङ्ख्या चाहिँ कति रहेछ त? अभियसली 7 रहेछ। भने नम्बर अफ ट्रायल भनेर हामीले कति लेख्नु पर्यो त? 7 लेख्नु पर्यो। That is very important, that is noted क्या, यो चाहिँ नोटै गर्नु पर्यो, it must be known, यो चाहिँ थाहा हुनु पर्यो। त्यसो हुँदाखेरि यति चाहिँ बुझियो भने फेरि कुरो सजिलो हुनेवाला छ है। अनि अर्को कुरा छ, P is equals to probability of success, probability of success, probability of success भनेको हाम्रो कति हुने भयो त? Is equals to 0.5 भनेको छ, 1/2 गरिदिने, सजिलो हुन्छ क्या साथी होइन? अब क्यू भनेको कति भयो त? Probability of failure, probability of failure 1/2 नै फेरि हुने भयो। अब एन भनेको नम्बर अफ अब्जर्भेसन्स भन्दा पनि भयो। अब 7वटा सिडलाई कतिपल्ट हेरेको भनेको हो क्या। नम्बर अफ अब्जर्भेसन्स भनेको त हेर्नु हो नि त। Number of observations, number of observations. अब नम्बर अफ अब्जर्भेसन्स भनेको कति हो भन्दाखेरि नि, कतिपल्ट टोटललाई कतिपल्ट देखियो भनेको हो क्या। अब यो नम्बर अफ स्याम्पल भनेको छ नि, number of sample is number of observations, त्यही हो कुरा। जस्तै जिरो चाहिँ कतिपल्ट आएछ त, एउटै नउम्रिने कतिपल्ट भएछ। जस्तै हामीले जतिपल्ट ट्राई गऱ्यौँ नि त्यसमध्ये एउटै नउम्रिने कन्डिसन चाहिँ 7 पल्ट भएछ। हामीले जति रोप्यौँ त्यसमध्ये एउटा उम्रिने चाहिँ 6 पल्ट भएछ, दुईटा उम्रिने चाहिँ 19 पल्ट भएछ, तिनवटा उम्रिने चिज 35 पल्ट भएछ, चारवटा उम्रिने चिज 30 पल्ट भएछ, पाँचैवटा उम्रिने 23 पल्ट भएछ, छवटा उम्रिने 7 पल्ट भएछ, सातैवटा उम्रिने 1 पल्ट भएछ। हो भनेपछि यो कति कतिपल्ट भयो त हेर्नुहोस् त, 7 6 9 7 6 19 35 सबै जोड्दाखेरि कतिपल्ट भयो त्यो नै हामीले टोटल हेरेको है, त्यो चाहिँ हाम्रो टोटल अब्जर्भेसन्स हो। त्यसो हुँदाखेरि के भन्नु पर्यो भन्दा 7 plus 6 plus 19 plus 35 plus 30 plus 23 plus 7 plus 1 गर्दाखेरि 128 हुँदो रहेछ नि त, होइन? फेरि जोडौँ ल, 7 प्लस 6 प्लस 19 प्लस 35 प्लस 30 प्लस 23 प्लस 7 प्लस 1 गर्दाखेरि 128। ल, यो हाम्रो 128 भयो, which is the number of observations। यो हाम्रो 128 भयो। यति लेख्न त सक्यो नि हौ साथी, होइन? यति मात्रै लेख्नु हो, अरू केही पनि पर्दैन है। ठिक छ। ल, त्यसो हो भने अब हेर्नुहोस् ल, अब हाम्रो के हुन गयो भन्दाखेरि अब हाम्रो फर्मुलापट्टि जानु पर्यो। ल, फर्मुलापट्टि जाँदाखेरि के हुने भयो त भन्दा probability mass functions of binomial distributions। अब त यो आइहाल्यो, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु छ। एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नको लागि के चाहिन्छ? Total number into probability mass functions। Probability पनि चाहियो। त्यसो भए अब बाइनोमियलले दिने प्रोबाबिलिटी चाहिँ यो हो क्या साथी, होइन? Probability mass functions, probability mass functions, mass functions of binomial distributions, probability mass functions of binomial distributions is given by भनौँ न, is given, probability mass functions of binomial distributions is given by के हुने भयो त भन्दाखेरि probability x is equals to r हुने भयो है, is equals to NCR, x मध्येबाटै r हो भने NCR p को पावर r into q को power n minus r is our probability mass functions of binomial distributions। अब n भनेको 7 रहेछ भन्ने कुरा थाहा भइहाल्यो, CR छोडिदिइहाल्यौँ, p भनेको हाम्रो कति रहेछ 1/2 को पावर r रहेछ इन्टु क्यू भनेको नि 1/2 को पावर 7 माइनस r रहेछ। यति कुरा त हामीले थाहा पाइयो, होइन त? अब 7CR भन्ने कुरो त हामीले थाहा पाइहाल्यो है। यतापट्टि के भयो त 1/2 को पावर 7 लेख्दा भयो कि भएन? किन यसो लेखेको? 1/2 1/2 आधार एउटै भयो, आर र आर जोड्दाखेरि यो आर काटिने भयो, जम्मा जम्मी एउटा आधार भयो। त्यसो हुँदाखेरि 2 को पावर 7 गर्ने हो भने 128 होइन त, is equals to 7CR into 1/128 हो। यसरी चाहिँ हामीले लेखिदिनु पर्यो है। ठिक छ, यही त हो कुरो। अब यो त प्रोबाबिलिटी मास फङ्सन्स हो, मैले यसरी समराइज फर्ममा लेखेँ। अब यो पनि आधार एउटै भएकोले गर्दा समराइज हुने भयो, त्यही भएकाले अब नहुने ठाउँमा कसरी गर्ने त्यो हामी चर्चा गरि नै हाल्छौँ। ठिक छ, ल यो तरिकाले आयो। अब एक्सपेक्टेड फ्रिक्वेन्सी हामीलाई निकाल्नु छ नि त, त्यसो त expected frequency is given by, expected frequency is given by केले हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी दिने रहेछ भन्नुहोस् त। Expected frequency is given by हाम्रो के हुने रहेछ एन इन्टु के हुने रहेछ त प्रोबाबिलिटी, एन इन्टु प्रोबाबिलिटीले हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी दिने रहेछ। अब एन भनेको हाम्रो कति छ 128 छ इन्टु 1/128 है, 1/128 इन्टु 7CR हामीले गर्नु पर्यो हो। अब हेर्नुहोस् त यो 128 र 128 त कट भयो नि हो, हाम्रो टोटल पनि 128, यसको पावर पनि 128 भनेपछि यो र यो त कट भयो, जम्मा जम्मी रह्यो के त 7CR नै हाम्रो एक्सपेक्टेड रह्यो है। ठिक छ, ल यति हो भने अब क्यालकुलेसन्स अफ एक्सपेक्टेड फ्रिक्वेन्सी गर्नु पर्यो, किनभने फिट गर्नु भनेकै चाहिँ हामीले फ्रिक्वेन्सी निकाल्नु। त्यसो हुँदा क्यालकुलेसन्स अफ एक्सपेक्टेड फ्रिक्वेन्सी अब लेख्ने भनेको क्यालकुलेसन्स अफ एक्सपेक्टेड फ्रिक्वेन्सी हो। अब एक्सपेक्टेड फ्रिक्वेन्सी यहाँ के छ हाम्रो, अब नम्बर अफ जर्मिनेसन्स भन्ने होला होइन, number of seed germinations, number of seed germination, number of seed germinations R होइन त, Number of seed germinations R. यतापट्टि हाम्रो के छ? अब्जर्भ फ्रिक्वेन्सी, अब्जर्भ फ्रिक्वेन्सी। यतापट्टि के छ? एक्सपेक्टेड फ्रिक्वेन्सी, एक्सपेक्टेड हो। अब एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको हाम्रो के छ? 7CR छ। यति कुरा चाहिँ लेखिदिने हो, 7CR छ। अब यही तिनवटा कुरा पत्ता लगाउने त हो, होइन र? यही तिनवटा कुरा पत्ता लगाउने हो, अरू त पत्ता लागे पनि छ होइन, एउटा चाहिँ हामीले पत्ता लगाउनु पर्यो। ल ठिक छ। ल अब यो दुईटा त साह्रै भइहाल्यो, यता चाहिँ हामीले क्यालकुलेसन्स गर्नुपर्ने होला। ल नम्बर अफ सिड जर्मिनेसन्स भनेको कति त? 0 seed germinations, 1 seed germinations, 2 seed germinations, 3 seed, 4 seed, 5 seed, 6 seed, 7 seed germinations, सातैवटा उम्रिने। अलिकति मिलाएर लेख्छु ल, 0 1 2 3 4 5 6 7 seed germinations है। अब अब्जर्भ फ्रिक्वेन्सी भनेको हाम्रो कति छ भन्दाखेरि अब्जर्भ फ्रिक्वेन्सी भनेको हामीले कुन गरिरहेछौँ? जर्मिनेसनवाला गरिरहेछौँ होइन, जर्मिनेसन्सवाला गरेका छौँ भने यो गरिरहेछौँ है। 7 6 19 35 30 23 7, 7 6 19 35, 7 6 7 6 19 35, 7 6 19 35, 7 6 19 35, 30 23 7 1, 30 23 7 1 होइन, 30 23 7 1, 30 23 7 1 हो। यो के भयो त? हाम्रो अब्जर्भ फ्रिक्वेन्सी भयो। अब हामीले त 7CR भनेको छ नि त, 7CR भन्ने हो भने त यहाँ के भयो त? 7CR भनेको 0 कति हुन्छ त्यति नै लेखिदिने होइन त। अर्को भनेको हाम्रो कति छ? 7C1 कति हुन्छ त्यति लेखिदिने। अर्को भनेको 7C2 कति हुन्छ त्यति लेखिदिने। अर्को भनेको 7C3 कति हुन्छ त्यति लेखिदिने होइन त। अर्को भनेको 7C4 लेखिदिने हो। अनि 7C5 लेखिदिने, 7C6 लेखिदिने, 7C7 लेखिदिने। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है। अब 7C0 भनेको हाम्रो 1 हुन्छ हो। 7C0 भनेको हाम्रो कति हुन्छ? 1 हुन्छ। नत्र भने ट्राई गर्दा पनि भयो, 7 थिच्नुहोस् पहिले होइन, अनि त्यस पछाडि सिफ्ट थिचेर त्यही एनसिआरको सी थिच्नुहोस्, आइहाल्छ। 1 लेख्दाखेरि 7 भइहाल्यो। अब 7C0 भनेको 1 भयो। अब 7C1 भनेको कति भयो त? 7 नै भयो। ल अब यो प्रत्येक पल्ट सिसी थिच्नु पनि पर्दैन क्या, यसरी ब्याक गर्नुहोस् अनि एउटा अङ्क हटाउनु, एक हटाएर 2 थिच्नुहोस्, 21 भइहाल्यो, यसको 21 लेखिहाल्ने। अब 7C3 भनेको 35, यहाँ 35 लेखिहाल्ने हो। अनि 7C4 delete गरेर 4 लेख्ने, कति भयो? 35 भयो। 7C3 पनि, 7C4 पनि। अब 7C5 भनेको कति भयो त हाम्रो? 21 भयो। 7C5 21 भयो। 7C6 भनेको कति भयो हाम्रो? फेरि पनि 7 भयो। अनि 7C7 भनेको फेरि पनि 1 भयो। यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ। यो नै हाम्रो के हो त? एक्सपेक्टेड फ्रिक्वेन्सी हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ है। 7 1 7 21 35 35 21 7 1। अब हामीले निकाल्नु छ मिन। हामीलाई यहाँ यति मात्रै त भनेको छैन, also find the mean and standard deviations पनि भनेको छ नि त। अब मिन भनेको के हो त भन्ने हो भने हामीले जम्मा जम्मी प्रोबाबिलिटी हो, बाइनोमियलमा तिनवटा मात्रै फर्मुला लेखेका छौँ। एउटा बाइनोमियलको प्रोबाबिलिटीको होइन, एनसिआर पीको पावर are into क्यूको power an minus are एउटा फर्मुला। अर्को भनेको मिनको फर्मुला जसलाई एनपी भनिन्थ्यो, अर्को भेरिएन्सको फर्मुला एनपिक्यू भनिन्थ्यो। त्यसो हो भने त्यही तिनवटा फर्मुलालाई प्रयोग गरेर हामी निकालिदिउँ। अब क्यालकुलेसन्स अफ मिन भन्नु पर्यो। ल मिनलाई हामी के भन्छौँ? एक्स बार भन्छौँ होइन त।
अब एक्स बार मात्रै होइन, यसलाई त हामी के पनि भन्छौँ? एनपी पनि भन्छौँ है। क्यालकुलेसन्स अफ मिन भन्नु पर्यो। त्यसो हुँदा X bar is equals to NP is equals to, अब एन भनेको कति त? एन भनेको 7, पी भनेको कति त? 0.5, होइन त? भनेको यो कति भयो त? 3.5 is the mean है। यो डाटा डिस्ट्रिब्युसन्सको मिन कति रहेछ? 3.5 हाम्रो मिन रहेछ है। ठिक छ। अब होइन भने यसलाई योसँग गुणा गरेर अनि यसलाई यो अब्जर्भ फ्रिक्वेन्सीसँग गुणा गरेर यसको मिन निकाल्दा पनि कुरो त एउटै हो। अब एन माइनस पी गर्दा पनि कुरो आइहाल्यो है। ल, अब यो कुरा भयो। अब हामीलाई त क्यालकुलेसन्स अफ स्ट्यान्डर्ड डेभिएसन्स पनि चाहिएको छ। Calculations of standard DARD, standard deviation, standard deviation हामीलाई चाहिएको छ, जसलाई हामी यसरी सिग्माले जनाउँछौँ। अब हेर्नुहोस् त, हामीलाई थाहा छ भेरिएन्स भनेको, भेरिएन्स भनेको के थाहा छ हामीलाई भन्नुहोस् त? एनपिक्यू भन्ने कुरा थाहा छ नि। भेरिएन्स भनेको कति अरे? एनपिक्यू भन्ने कुरा थाहा छ। अब भेरिएन्स एनपिक्यू हो भने यो भेरिएन्स भनेको के त? यसरी स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर अथवा सिग्मा स्क्वायर भन्ने कुरा त थाहा छ। एनपिक्यू भनेको 7 into 0.5 into 0.5 भन्ने कुरो त हामीलाई थाहा छ हो। त्यसो हो भने यो सिग्मा मात्रै राख्ने, अब हामीलाई त स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्नु भनेको छ। स्ट्यान्डर्ड डेभिएसन मात्रै निकाल्ने हो भने यो स्क्वायरलाई उता लानु पर्यो। उता लाँदाखेरि रुट भएर गयो। रुट त भयो, तर कति भयो भन्दा 7 इन्टु 0.5 इन्टु फेरि पनि 0.5 गर्दाखेरि हाम्रो कति भयो त? 1.75। 1.75लाई रुट लाग्ने भयो, होइन त? Is equals to कति भयो त? यसैलाई रुट लाउनु पर्यो। यो भनेको रुट 1.75 भयो। यो भनेको कति हुन्छ? 1.32, 1.3229 is our answer है। 1.3229 is our answer. 1.32 छ, 29 यसले लेखेन है। यो तरिकाले हामीले लेख्नु पर्दो रहेछ। ठिक छ हो। अब यसरी अरूमा पनि हामीलाई सोध्छ है, मिन, स्ट्यान्डर्ड डेभिएसन्स, भेरिएन्स सबै बाइनोमियल डिस्ट्रिब्युसन्स, फिट बाइनोमियल डिस्ट्रिब्युसन्स भनेर यसरी तपाईँहरूलाई सोधिराखेकै हुन्छ, सबै सोधिराखेको हुन्छ हो। यो हामीले गऱ्यौँ अहिले। अब हेर्नुहोस् है, अहिले हामीले गऱ्यौँ फिक्स हामीलाई प्रोभाबिलिटी दिएको अथवा पोसिबिलिटी दिएका प्रब्लमहरू। अब सधैँभरि यस्तो दिन्छन् भन्ने पनि हुँदैन। त्यसो हुँदाखेरि अब अर्को भिडियोमा हामी के गर्छौँ भन्दाखेरि हामीलाई प्रोभाबिलिटी नदिएको खण्डमा, प्रोभाबिलिटी अफ सक्सेस नदिएको खण्डमा हामी कसरी प्रस्तुत हुन्छौँ र कसरी हामी चाहिँ एउटा प्रोभाबिलिटी मास फङ्सन्स क्रिएट गर्छौँ र कसरी हामी त्यसलाई एक्सपेक्टेड फ्रिक्वेन्सी पनि पत्ता लगाउँछौँ भन्ने कुरा हामी अर्को भिडियोमा पक्कै पनि चर्चा गर्नेवाला छौँ। त्यसो हो भने आजको भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। हवस् त, नमस्कार।